जनताका हरेक समस्यामा पार्टी जोडिने कुरो, पार्टी सहभागी हुने कुरोलाई हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ अहिले जनताको विश्वास माओवादीपट्टि बढ्दै गइरहेको छ। त्यसका कारणहरू छन्। एउटा त भरतपुर महानगरपालिकामा 7 वर्ष बितिसकेको छ, लगातार महानगरको नेतृत्व हाम्रो पार्टीको आदरणीय नेता रेणु दाहालले गर्दै गर्दा समग्र भरतपुरको विकासलाई हेर्दा आज देशभित्र मात्रै होइन संसारभरि पनि एउटा चर्चा रेणु दाहालको र माओवादी पार्टीको चर्चा छ। यो भनेको हामीलाई जनताको बीचमा जानको लागि एउटा आधार तयार भएको छ महानगरमा। हरेक क्षेत्रमा, त्यो सङ्घ संस्थामा होस्, आमा समूहहरू हुन्, टोल सुधार समितिहरू हुन्, अथवा बाटाघाटाहरू हुन्, अथवा भौतिक संरचना होस्, कृषिमा होस्, स्वास्थ्यमा होस्, शिक्षामा होस्, अथवा खेलकुदमा होस्, केमा हुन हो, सिँचाइदेखि लिएर हरेक चिजलाई नियन्त्रण गर्ने। तपाईँको यहीँ एउटा पुङ्गे यो के खोला केरुङ्गे घोल यहीँ छ, यसको नियन्त्रण गर्नेदेखि लिएर हरेक क्षेत्रमा महानगरले जसरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ र त्यसको नेतृत्व हाम्रो पार्टीका आदरणीय नेता रेणु दाहालज्यूले गरिरहनु भएको छ। यो भनेको हाम्रो पार्टीको लागि तल जनताको बीचमा जानको लागि एउटा आधार तयार भएको छ। अलिअलि अहिले पनि गुनासो सुन्यौँ हामीले। म तपाईँहरूलाई एउटा कुरा भनौँ, अस्ति एउटा टोली काठमाडौँ गएको थियो, गृहमन्त्रीलाई भेट्नको लागि 3 दिन वेट गरेर मात्रै, कुरेर मात्रै गृहमन्त्रीलाई भेट्न पाए। महानगर जहाँ चितवनको आधाभन्दा बढी जनसङ्ख्या भएको महानगरपालिका, सबै जनता त्यहाँ पुग्दा कहिलेकाहीँ भेट्ने कुरो बैठक चाप विविध कारणले गर्दा नहुन सक्छ, तर हाम्रा समस्याहरूलाई सम्बोधन भए कि भएनन् यी कुराहरू मुख्य हुन्। र अर्कोतिर रेणु दाहालको कुरो गर्दा तल बोलाएको ठाउँमा, हामीले बोलाएको ठाउँमा उहाँ त्यहाँ भेट्न नपाउँदा नि प्रत्यक्ष फिल्डमा गएर पनि जनतासँग साक्षात्कार गरिरहनु भएको छ। त्यो पनि हाम्रो लागि धेरै ठुलो अवसर हो। भेट्ने कुरो कहिलेकाहीँ विविध कारणले गर्दा हुँदो रहेछ। मैले अघि नै भने सिंहदरबारमा त स्थानीय जनसरकारमा जति चाप त हुन्न नि, जनता गएर भेट्ने सबै त त्यहाँ पुग्न सक्दैन, त्यति हुँदा त 3 दिन कुरेर भेट्न पर्छ भने कहिलेकाहीँ त्यस्तो हुन सक्छ। त्यसलाई अन्यथा नबुझिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र समग्र विकासको हिसाबले जनताका समस्यामा केन्द्रित हुने हिसाबले जुन रूपमा लाग्नु भएको छ त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो गर्वको विषय हो। यसलाई लिने कुराहरू, यसलाई ध्यान दिने कुराहरू हामी सबै लागौँ, म यो अनुरोध गर्न चाहन्छु। र अर्कोतिर अहिले राष्ट्रिय राजनीतिमा एउटा खालको परिस्थिति सिर्जना भएको छ। हाम्रो अगाडि शहीदको फोटो छ। ती महान शहीदहरूको बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको स्थापना भएको हो र अहिलेको गठबन्धनले यो व्यवस्थामाथि नै धावा बोल्ने गरी आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ र यो बारेमा यो पार्टी गम्भीर हुन आवश्यक छ। हामीले ल्याएको सङ्घीयता, हामीले निर्माण गरेको यो संविधान, जहाँ तपाईँ यहाँ थुप्रै जाति जनजातिका महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, हामी सबैको प्रतिनिधित्व छ, यहाँ उपस्थिति छ। तर जहाँ दुईटा दलको बीचमा सहमति, एउटा सहमति गरे, उनीहरूले के भने यो समानुपातिक प्रतिनिधित्व भन्ने कुरो हटाइदिनुपर्छ भन्ने खालका कुराहरू फेर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर बोलिरहेका छन्। हामीलाई याद छ 2064मा संविधान सभाको चुनावपछि समानुपातिकबाट कुन वर्गका मान्छे त्यहाँ पुगे? मजदुरहरू पुगे, महिलाहरू पुगे, किसानहरू पुगे, जनजातिहरू पुगे, दलितहरू त्यहाँ पुगे, पिछडिएको क्षेत्रका मान्छेहरू त्यहाँ पुगे। त्यसपछि अहिले सरकारमै बसिरहेका उच्च ओहदाका ती वर्गका मान्छेहरूले।